हो दर्शकवृन्द, यति बेला हाल इलामको माईखोला किनारामा भेटिएको भनिएको शिला विषयमा देशभरि नै चर्चा रहेको छ। कसैका लागि यो देवी पाथिभरा माताको अद्भुत लीला हो भने कसैका लागि यो केवल संयोग वा भ्रम बनेको छ। तर विवादले अहिले धार्मिक आस्था र सामाजिक जिम्मेवारी बीचको रेखा धमिलो बनाउँदै गएको अवस्था रहेको छ। एक कन्याले सपनामा माता पाथिभरा देखिएको बताइन्। सपनामा माताले बोलाएको किनारामा रहेको ढुङ्गा उत्खनन गर्न भनिन्। त्यसपछि स्थानीयवासीहरूको सहयोगमा उपस्थितिमा सो खोलामा उत्खनन गर्दाखेरि ठुलो ढुङ्गा भेटियो। सो ढुङ्गालाई कन्याले माताले शिलाको संज्ञा दिइन्। हो, सामाजिक सञ्जालमा यसको भिडियो तस्बिरहरू एकाएक भाइरल बनियो। भक्तजनहरूले को भिड बढ्दै गयो, कतिपयले पूजा गर्दै गए। तर अर्को अघोषित माताको समूहले भने सो ठाउँमा शिला भेटिएको त्यही ठाउँमा राखिनुपर्ने अडान राखिन्। त्यसपछि सुरु भयो माईखोलाको राजद्वाली क्षेत्रको विवाद, ढुङ्गा कन्याको घरमा लाने वा सोही ठाउँमा राख्ने हो। यो विषय यति बेला विवादको विषय बनिरहेको अवस्था रहेको छ। उत्खननको क्रममा नाग र नागिनको आकस्मिक देखा पर्नु, धार्मिक आगमनसँगै झाँक्रीहरूको आगमन र भाइरल चर्चा पाइरहेको अवस्था रहेको छ। तर प्रशासनले अहिलेसम्म यसको बारेमा स्पष्ट धारणा दिन सकिरहेकै अवस्था रहेको छैन। हो, यहाँ प्रश्न आउँछ, यदि यो साँच्चै देवीको लीला हो भने त्यसको संरक्षण र व्यवस्थित व्यवस्थापन हाम्रो कर्तव्य हो। तर यदि यो केवल अन्धविश्वास र लोकप्रियता कमाउने नाटक हो भने त्यसको आस्था र विश्वास, धार्मिक आस्थामाथिको यो ठुलो घात हो, ठुलो चोट हो। धर्मको विश्वास राख्नु नराम्रो होइन, तर विश्वासको नाममा भ्रम फैलाउनु गलत पक्कै पनि हो। आस्था भगवान होस्, आवेग मानवको अब समय आएको छ सत्य के हो भनेर खोज्ने, प्रमाण अनुसार निर्णय गर्ने। यदि भगवान वास्तवमै त्यहाँ प्रकट हुनुभएकै हो भने श्रद्धापूर्वक संरक्षण गर्नै पर्छ। तर यदि होइन भने आस्थालाई भ्रम पुर्याउने, चोट पुर्याउने यस्तो खालको अभिव्यक्ति अनि यस्तो खालको निर्णय हो भने यो गलत हो, यसलाई कदापि स्वीकार्य छैन। इलामलाई श्रद्धाको केन्द्र बनाउनका लागि सबैको भूमिका जरुरी रहन्छ, तर आस्थाको नाममा विवाद फैलाउने होइन, सत्य पहिचान गरेर समाजलाई सही दिशातिर लाने जिम्मेवारीमा तपाईँ हामी सबै लाग्नुपर्ने देखिन्छ। हो दर्शकवृन्द, यति बेला हाल इलामको माईखोला किनारामा भेटिएको भनिएको शिला विषयमा देशभरि नै चर्चा रहेको छ। कसैका लागि यो देवी पाथिभरा माताको अद्भुत लीला हो भने कसैका लागि यो केवल संयोग वा भ्रम बनेको छ। तर विवादले अहिले धार्मिक आस्था र सामाजिक जिम्मेवारी बीचको रेखा धमिलो बनाउँदै गएको अवस्था रहेको छ। एक कन्याले सपनामा माता पाथिभरा देखिएको बताइन्। सपनामा माताले बोलाएको किनारामा रहेको ढुङ्गा उत्खनन गर्न भनिन्। त्यसपछि स्थानीयवासीहरूको सहयोगमा उपस्थितिमा सो खोलामा उत्खनन गर्दाखेरि ठुलो ढुङ्गा भेटियो। सो ढुङ्गालाई कन्याले माताले शिलाको संज्ञा दिइन्। हो, सामाजिक सञ्जालमा यसको भिडियो तस्बिरहरू एकाएक भाइरल बनियो। भक्तजनहरूले को भिड बढ्दै गयो, कतिपयले पूजा गर्दै गए। तर अर्को अघोषित माताको समूहले भने सो ठाउँमा शिला भेटिएको त्यही ठाउँमा राखिनुपर्ने अडान राखिन्। त्यसपछि सुरु भयो माईखोलाको राजद्वाली क्षेत्रको विवाद, ढुङ्गा कन्याको घरमा लाने वा सोही ठाउँमा राख्ने हो। यो विषय यति बेला विवादको विषय बनिरहेको अवस्था रहेको छ। उत्खननको क्रममा नाग र नागिनको आकस्मिक देखा पर्नु, धार्मिक आगमनसँगै झाँक्रीहरूको आगमन र भाइरल चर्चा पाइरहेको अवस्था रहेको छ। तर प्रशासनले अहिलेसम्म यसको बारेमा स्पष्ट धारणा दिन सकिरहेकै अवस्था रहेको छैन। हो, यहाँ प्रश्न आउँछ, यदि यो साँच्चै देवीको लीला हो भने त्यसको संरक्षण र व्यवस्थित व्यवस्थापन हाम्रो कर्तव्य हो।
तर यदि यो केवल अन्धविश्वास र लोकप्रियता कमाउने नाटक हो भने त्यसको आस्था र विश्वास, धार्मिक आस्थामाथिको यो ठुलो घात हो, ठुलो चोट हो। धर्मको विश्वास राख्नु नराम्रो होइन, तर विश्वासको नाममा भ्रम फैलाउनु गलत पक्कै पनि हो। आस्था भगवान होस्, आवेग मानवको अब समय आएको छ सत्य के हो भनेर खोज्ने, प्रमाण अनुसार निर्णय गर्ने। यदि भगवान वास्तवमै त्यहाँ प्रकट हुनुभएकै हो भने श्रद्धापूर्वक संरक्षण गर्नै पर्छ। तर यदि होइन भने आस्थालाई भ्रम पुर्याउने, चोट पुर्याउने यस्तो खालको अभिव्यक्ति अनि यस्तो खालको निर्णय हो भने यो गलत हो, यसलाई कदापि स्वीकार्य छैन। इलामलाई श्रद्धाको केन्द्र बनाउनका लागि सबैको भूमिका जरुरी रहन्छ, तर आस्थाको नाममा विवाद फैलाउने होइन, सत्य पहिचान गरेर समाजलाई सही दिशातिर लाने जिम्मेवारीमा तपाईँ हामी सबै लाग्नुपर्ने देखिन्छ।
दर्शकवृन्द, फेरि पनि यहाँलाई स्वागत छ। यहाँ नेटको प्रब्लमले गर्दाखेरि हामी जोडिराख्न परेको अवस्था थिएन। हामी ठ्याक्कै यतिखेर भाइरल शिलाभाटामा आएका छौँ। अलिकति खै भन्नु पऱ्यो।
उतार्नु हुँदैन नि फेरि। होइन, यहाँबाट उता लगाएको त्यो बाटो हुँदा त हुन्छ होला नि त।
उहाँ गुरुजी कहाँबाट आउनुभएको? गुरुजी कहाँबाट आउनुभएको? हजुर, आजै आउनुभएको? ए।
उयो सोध्नु पर्, सुन्नु पर्ने, अरू बोलेकै सुनेको।
के भन्नुहुन्छ होइन? अब म त उहाँलाई के भन्छु भने उहाँको गुरुहरूलाई सायद चेला चेली हुँदैन, उहाँको गुरुले पनि के भन्नुहुन्छ, तर उहाँले पनि के भन्नुहुन्छ, तर सबैभन्दा ठुलो कुरा गुरु भन्दा चाहिँ एउटा माको एउटा आदेश मान्नु पर्छ। अब जिउमा राम्रो पनि चढ्छ, नराम्रो पनि चढ्छ, राम्रोले पनि भन्छ, नराम्रोले पनि भन्छ। हामीले चाहिँ नराम्रोले बोलेको जस्तो लाग्छ।
हिजो एकजना बाबालाई पुरै
त्यो माता चेलीले चाहिँ भन्नुभएको थियो, त्यो मेरो चाहिँ गुरु भनेको चाहिँ लट्टे झाँक्री भनेर चाहिँ भन्नुभएको छ, तपाईँ हो कि?
सबैको गुरु के हो, सबै नै हो।
मैले
ठिकै छ होइन।
पर्ने हो। परमेश्वरले भनिदिनु पर्यो, दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो।
ल परमेश्वर भनिदिनु पर्यो, के गर्दा ठिक हुन्छ?
म भने को हो पञ्च हेर आरा माता भने को हो मही हुँ।
हो परमेश्वर, अब यसलाई के गर्नु पर्यो? यही मानबन्दी त गर्नु पर्यो कि यसलाई स्थानान्तरण गर्नु पर्यो?
हेर, मलाई यहाँबाट हलो किलो सार्यौ भने म यहाँदेखि भिर पहरो पहिरो लडाइँ यो गाउँ मात्रै होइन सहर पनि खत्तम पार्न सक्छु म।
माइखोलामा भेटिएको शिलामा अहिले एकजना अङ्कल आउनु भएको छ, उहाँले के के बक्दै हुनुहुन्छ सुन्नुहोस् है त।
हेर, मलाई यही ठाउँमा म उत्पन्न भन आएको हुँ।
शिलामा अहिले उहाँ हुनुहुन्छ।
हेर।
ल परमेश्वर, यहाँ कति भयो तपाईँ बस्नुभएको? के गर्दा हुन्छ, कसरी हुन्छ, तपाईँले सत्य बताइदिनु पर्यो परमेश्वर।
हेर, मलाई हेर, एको बाला जननीले सफल